मैले आज कस्तो नराम्रो सपना देखेँ आमा।
कति भन्नु पश्चिम सिरानी गरेर नसुत भनेर, अनि सपना नराम्रो देख्दैन त?
थाहा पाए नि पाउन्न त, आफ्नै घर नै बिग्रिन लागिसक्यो। जहिले यही कुरामा बुढीले झगडा मात्र गर्छे।
कति न राधेको खातामा राख्नुपर्ने, जसलाई राम्रोसँग पढ्न त आउँदैन। मेरो विश्वास लाग्दैन र हजुरलाई? ल ल, छिटै आज पैसा निकाल्न पठाइहाल्नु।
के खोज्नु भएको?
तलतिर जाने सर्टकट बाटो छैन दिदी?
छैन नि, यो बाटो यही पछाडिको बाटो हो।
कस्तो खाले मान्छे रहेछ, को मान्छे रहेछ, मेरै घरको बाटो आइरहेछ, के तालको मान्छे होइन। ऊ मान्छे आयो, म नभएको बेला मेरै घरमा आइरहेछ। ओइ होइन, म नभएको बेला को मान्छे आयो यहाँ?
खै मलाई के थाहा?
तँ घर भएको बेलामा आएको मान्छे तँलाई थाहा नभए के मलाई थाहा हुन्छ?
पैसा कहाँबाट आउनु होला? पोहोरको मलाई आज जसरी भए नि पुग्छ।
पक्कै केही न केही रहस्य त छ। मायाको घरमा पनि नपसी गइयो राधा।
दाइ
आउनु भयो।
मैले त बिहान धारैमा देखेको थिएँ त यो बाटो आउँदा। यो मेरो बुढोसँग पल्केको रहेछ भने त आज मैले यसलाई रङ्गे हात पक्रेँ नि।
ल ल धन्य दाइ, धेर नखानुस्, घर जानुस्, फेरि भाउजूलाई अर्कैले लैजाला।
बल्ल ठाउँमा आएछ केटो, यो हो नि त तरिका।
यो घरमा को नाटो ल्याएर राखी? मलाई थाहा छैन, सब चर्ची कला मलाई थाहा छ, तेरो चर्ची कला मलाई सबै थाहा छ।
आउने बेला त भइसक्यो। अब आउने बेला नि भयो दाइ, अलि डन जस्तो पाराले बस्नु है।
मलाई कसैले चिन्दा त चिन्दैनन् नि।
कसले चिन्नु दाइ, इन्द्रको दाल चन्द्र आए पनि चिन्दैन। समय त अघि नै भएको दाइ, किन आइन कि शङ्का लागेछ त्यसलाई।
खै किन आइन होला त त्यो? अबेला पनि भइसक्यो।
धेरै ढिला भयो दाइ, अब त्यो आउँदिन। किन आइन म भोलि त्यसको घरमै गएर पत्ता लगाउँछु। अब फेरि घरमा मलाई यति रातिसम्म बाहिर गयो भनेर पनि कराउँछन्। अब जाउँ हो लुगा फेरेर है।
हुन्छ हुन्छ, हामी जाउँ।
यस्तो झ्याउ भयो है, यत्रो प्लान गरेर बल्ल बल्ल मिलाएको।
खत्तम भयो नि।
ल दाइ लुगा फेरेर जानु पर्यो। कहाँ गयो होला त यति राति? फेरि हामीले भनेको ठाउँमा पनि आएन। यहाँ पाल्चा लगाएको छ। ओहो, मै पनि त ढिला भएँ नि यति रातिसम्म। घरमा आज मलाई मार्छन्, जान्छु घर।
होइन आमा, राधा यति बेलासम्म आइन, किन हो?
त्यही त बाबु, खै किन आइन? गएको ठाउँमा यसरी हराउने मान्छे त होइन त्यो। कतै केही त भएन त्यसलाई।
ए, कुरा गर्दा गर्दै राधा पनि आइपुगिहाल्यो।
किन ढिला गरे कि राधा?
हेर्नु न, बाटोमा मिनालाई भेटे अनि हाम्रो घर पसेर चिया खाएर जाउँ भनेर कर गरी, त्यही भएर ढिला भयो आमा।
हेर राधा, मैले बुहारी होइन छोरी ठानेर भनेकी हुँ। यसरी अर्काको लैलैमा लागेर हिँड्नु राम्रो होइन नि। फेरि आजकल तँमा निकै लापरवाही देखेको छु।
भइगयो नि त आमा, यति सानो कुरामा कति रिसाइरहनु भएको। कहिलेकाहीँ त साथी सङ्गीको मन पनि त राख्नुपर्छ नि। कति टाढा बसे कि, यस्तो चिसो छ, आउन आगो ताप्न।
होइन होइन, आउन पर्दैन, लुगा फेर जाऊ, सुत्ने बेला भइसक्यो।
हस् आमा।
त्यो आलेको नियत ठिक छैन। मेरो मिना भाउजूमाथि गिद्धे नजर लगायो। भाउजू, ए भाउजू, ढोका खोल्नु न हौ। भाउजू, ए भाउजू, एउटा कुरा भन्नु छ क्या, ढोका खोल्नु न। ए के डिस्टर्ब गर्ने, निदाइसक्नु भयो होला। त्यो आले आयो भने फेरि जे पनि गर्न सक्छ। बरु म यही ढोकामा बसेर पनि रेखदेख गर्छु। म यहाँ बस्दा बस्दै त्यो भित्र कसरी जान सक्छ र? ओहो, ढोकामा त तालचा पो छ। म यहाँ कसरी आएछु? मिना भाउजूले के सोच्यो होला? मैले त हिजो कति धेरै रक्सी खाएछु, अब मिना भाउजूलाई कसरी अनुहार देखाउनु होला? अनि यति बिहानै भाउजू ढोकामा ताला लगाएर कता जानुभएछ? मेरो कारणले त होइन। खै आफूलाई त केही याद छैन। होस्, यति बिहानै छ, कसैले थाहा पायो भने फेरि म त हिँडेँ।
ल म पूजामा हिँडेँ, घर राम्रोसँग कुरेर बस्नु नि, कतै जाने होइन नि।
अनि हजुर आजै फर्किनुहुन्छ नि आमा?
खै मेरो भर छैन, तिमीहरू दुईजना घरमा हुँदा हुँदै मलाई के को पिर, दुई चार दिन बस्न नि सक्छु होला।
अनि पैसा?
राधा, भोलि नबिर्सिकन ब्याङ्कमा गएर 50,000 पैसा निकालेर लिएर आएर कृष्णलाई देऊ है। ल बाबु, पैसा भोलि आउँछ। राधालाई घरको काम सघाउने, ढोका खुल्लै राखेर यताउति हिँड्ने होइन नि। ल अहिले म गएँ।
हे आमा, कति पिर गरिरहनु, म छु त, हजुर ढुक्क भएर जानु।
ल म गएँ है।
ओइ राधे, आमा पनि जानुभयो, घरमा त हामी दुईजना मात्रै। के छ विचार, घुम्न जाने हो कतै?
भो भो, धेरै जिस्काउनु पर्दैन, कति न घुम्न लगे जस्तो। बिहे भएको एक वर्ष भइसक्यो, आजसम्म कतै घुमाउन लगेको त होइन। आफू काठमाडौँ बस्ने रुममा त लगेको छैन, अझ फेरि कुरा गर्नुहुन्छ।
ल, मैले तिमीलाई रुममा लगेको छैन रे।
खुबै यही घर घुमाउने त होला नि।
मैले तिमीलाई मेरो रुममा लगेको छैन रे।
कहाँ लगेछ र?
त्यही सामान सार्ने बेलामा लगेको त हो नि, बस्ने गरेर कहिले लग्नु भएको छ र?
हेर न, रिसाउँदा पनि कति राम्री देखिएकी। भोलि बैंक जाँदा म पनि सँगै जान्छु ल, अनि पैसा निकालेर दुवैजना फिल्म हेरेर आउने ल।
परे छैन कतै जान, हजुर एक्लै नै जानु। पछि लग्न मिल्ने बेलामा चाहिँ लग्नु छैन। आमाले घर छोडेर कतै नजाने भन्नु भएन, हजुर त घर कुरेर बस्नुपर्छ।
यो घर कुर्ने कामले पनि। ल, यो म बढाल्छु, तिम्रो हातबाट मिठो चिया बनाऊ हस्, तिमी भित्र जाऊ।
अब कमाइयो पैसा, कमा धने कमा पैसा।
ओके बोस, हजुर पिर नलिनु, यताको सबै काम म सम्हाल्छु। बस पैसा चाहिँ समयमै आउनु पर्यो।
पैसाको त चिन्ता नगर, त तेरो काममा ध्यान दे, तेरो भागको पैसा तेरो ठाउँमा पुगिसक्यो।
ओके बोस। पैसा यसको आँखा र मुख त बन्दै पो राखिएछ त। अब यो जङ्गलमा कसले देख्छ र? खोलिदिन पर्यो।
को होस् त? किन मलाई यहाँ लिएर आएको? छोड्दे मलाई।
यति राम्री परीलाई
बचाऊ,
यो घना जङ्गलमा उठाएर ल्याउनु पर्यो।
छोड्दे मलाई,
हेलो प्यारी, यो घना जङ्गलमा बाघ र भालु बाहेक तिम्रो आवाज कसैले सुन्ने छैन।
बचाऊ। को होस् त? छोड,
म तिम्रो स्वर्गको राजा इन्द्र,
छोड मलाई, बचाऊ,
अनि तिमी मेरी अप्सरा।
छोड,
आफूलाई त नारी रोएको अनि दुखी भएको हेर्नै सक्दिनँ।
बचाऊ,
यो मन कटक्क खाएर आउँछ। यति राम्री परी देखेर साह्रै माया लागेर आउँछ।
छोड, छोड्दे।
ए बुढी, आज म काममा जान लागेको, बेलुका आउनलाई चाहिँ ढिलो हुन्छ। खाना चाहिँ मिठो बनाएर राख है।
ल ल बुढा, अलि छिट्टो गरेर आउनु है।
ल ल।
चिन्ने हुन् कि फेरि? पहिला आफ्नै घरबाट सुरु गर्नु पर्यो। छुचुन्द्रेले चिनिन भने चाहिँ म ढुक्क हुन्छु नि त। पहिला आफ्नै घरबाट सुरु गर्छु। हेलो निरञ्जन, जय सियाराम। भिक्षा दे दो बाबा को,
ल बाबा,
कुछ पैसे भी दे दो बाबा को।
पैसा छैन बाबा, यही चामल छ है।
बोल। छुचुन्द्रेले पनि चिन्छ, गाउँलेले त चिन्ने कुरै भएन। अब लाग्यो पैसा कमाउन। जय गोरख, जय जय गोरखनाथ, भिक्षा दे दो बाबा को। जय श्री। हात खुट्टा लगाएर नहेर हिँड्छ ल त हामी कति माग्नेहरू आउँछ यहाँ।
ल श्याम भाइ, मान्छे खोजेर ल्याउनु पर्यो, जग्गा यो बेच्नु पर्ने छ, धेरै भयो अड्केको। अलिक पैसावाला मान्छे खोजेर ल्याउनु, ग्राहक अलि राम्रो हुन्छ।
हेलो, हुन्छ नेताजी, हस् हस् हस्।
कसको फोन आएर दाइको फोन?
होइन, मिनाको घरमा त आज बिहानदेखि नै तालचा लगाएछ भन्छ त यो श्यामले त बोस।
त्यसले जे भने त्यही पत्याउनु पर्ने छ र? त्यसैले कतै लगेर राख्यो होला नि। नाटक गर्छ साला।
के अरे मैले लगेँ रे? होइन, के भन्नु खोजेको? मिना भाउजूलाई मैले कहाँ लगेर राख्ने हो र? किन लाने मैले?
तैँले नलगेको भए त हिजोदेखि मिनाको घरमा किन सुतिराखेका थिइस् त?
ए तँ पनि त्यहाँ आएको थिइस्? मलाई थाहा थियो मिना भाउजूमाथि तेरो गिद्धे नजर छ भनेर। त्यसैले म त्यहाँ तेरो हवास देखेर भाउजू बचाउन म त्यहाँ गएको थिएँ, बुझिस्?
होइन, के भएको यिनीहरू दुईजना चाहिँ कुकुर बिरालो जस्तो। त्यो मिना हिजो बेलुकादेखि नै घरमा छैन, हिजो बेलुकादेखि नै तालचा लगाइरहेछ। उनीहरू भने चाहिँ यहाँ खाउला जस्तो गरिरहेछ। यस्तो पाराले हुन्छ? अघि आउँदा पनि ताल चाहिँ लगाइरहेको थियो, हिजो बेलुकादेखि हराएको छ मान्छे। उनीहरू भने चाहिँ यहाँनिर उसकै लागि लडिरहेछ, कहाँको भन्ने कसैलाई थाहा पत्तो छैन।
पक्का चाहिँ लुकाएको हुनुपर्छ साला।
के अरे हिजैदेखि ताला लगाएको थियो रे?
यो कुरा मलाई पहिले नै किन भन्नेस् बुद्धि?
रातभर उसको घर कुरेर बस्छ त, अनि त्यहाँ तालचा लागेको छ भनेर भन्नुपर्ने मैले।
ए भनेपछि तिमीहरू दुईजनै मिलेर मिना भाउजूलाई कहाँ लगेर लुकाएको हुनुपर्छ।
होइन, तैँले भन्नु खोजे चाहिँ के भन् त? तैँले भन्नु खोजे चाहिँ के? तैँले खास भन्नु खोजे के?
साला यसले त साह्रै अति गर्यो, साथी भनेर सँगै लिएर हिँड्यो, छट बुद्धि यसको।
ल हानिहाल्नु भएको बस, ढल्यो त केटो त। ल बोस, के गर्नुभयो तपाईँले यस्तो? यो त मर्छ त यसरी त। लु हस्पिटल लैजाउँ।
पर्ने यसलाई हस्पिटल लान लगेर झाडीतिर फालिदिने हो। होस आए उठ्छ, नआए कुर्छ जङ्गलको।
ओहो, यसरी त हुँदैन, उठाउनुहोस्, यता आउनुहोस्, म बोक्छु। अहिले मान्छेले देख्छ फेरि। उठाउनुहोस् छिटो, उठाउनु उठाउनु उठाउनु।
मान्छेहरू पछाडि।
के घिचेर मरेछ, फुल छ नि त घाँटी। यसलाई फाल्नु बस।
ए फाल्दै।
फाल्न त फालियो कि होस्, तर होसमा आएर फेरि पुलिस चौकी गएर पुलिस केस गऱ्यो भने त हाम्रो हालत के होला?
यसको केही हिम्मत छैन। यसले केही गरिहाल्यो भने पैसा र पावर दुवै छ मसँग। तेरो बोसलाई कसैले छुयो भने त्यो जल्यो भनेर सोचे हुन्छ, बुझिस् केटा? ल हिँड।
ओके बस।
साउनी, ए साउनी, खै ल्याउनुहोस्, आज सड्काउने हो।
हजुर,
हेर्नुहोस् अर्को
आज त पैसा पाउँछ होला नि है धनी?
किन हुनु, आज पैसा टन्नै छ नि। सबै राख्नु। अर्को ल्याउनुहोस्। होइन, यो छुट्टै कसले है यो छिचीले कुसना मारेर छुट्टी।
मेरो बुढी भनेर छैन।
तँलाई जोडिने आफ्नो र अर्काको बुढी चिन्दैन। मेरो बुढीलाई पनि आफ्नो बुढी भने
भयो बुढा छोडिदिनु म।
ए बुढीसँग छु भनेर फुर्ती देखाएको आइज, सिङ्गल सिङ्गल आइज।
तँलाई फेरि कुटुँ।
कस्तो खालको जड्या रहेछ, दिउँसै खाएर मात्तिएर भुइँमा खुट्टा टेक्नु छैन, केही ठुलो फुर्ती लाउँछ।
राधा, कति काम मात्रै गरिरहेकी, थोरै समय त मलाई पनि देऊ न।
पुरै दिनभरि हजुरसँगै त छु नि, थोरै समय रे, पुरै जिन्दगी नै हजुरलाई दिइसके।
पुरै जिन्दगी त छँदैछ, अझ स्पेसल मेरो लागि मात्र देऊ न। घरमा तिमी अनि म मात्रै। वाउ, सोच त कति रमाइलो होला।
भन्नु न, कति समय दिउँ, कहाँ बसेर दिउँ?
पर्ख, म आफै लिन्छु मेरो समय।
यो के गरेको? यो के गरेको? दिउँसै घरमा कोही आयो भने नि के भन्नु?
के भयो त? अरूको बुढीसँग बसेको होइन क्यारे, आफ्नो घरमा, त्यो पनि आफ्नो बुढीसँग। जोसुकैले जेसुकै भनोस्, I don't care. Radha, तिमी मलाई कति माया गर्छौ?
आफूभन्दा पनि बढी।
त्यसो भए मैले मागेको सबै दिन्छौ त?
माग्नै पर्दैन नि, मसँग भएको सबै कुरा हजुरकै त हो नि, होइन र हजुर?
पक्कै हो त? मैले जे भन्यो त्यही गर्छौ त?
भन्नु न, के गर्नु पर्यो मैले? अनि माग्ने कुरा गर्नुभयो, अहिले गर्ने कुरा भन्नु न, के गर्नु पर्यो मैले?
आज म रोमान्टिक मुडमा छु, फेरि मानेनौ भने मुड नै खराब हुन्छ कि?
हजुरलाई म दुखी बनाउँदिन, के भन्न खोज्नु भएको भन्नु न, म मानिहाल्छु नि।
भन्नै मन लागेन।
भन्नु न के?
फेरि तिमीले मानेनौ भने मेरो मुड नै अफ। तिम्रो बैंकको खातामा भएको सबै पैसा मेरो नाममा राखौ न है।
नाइ, त्यो त आमालाई सोध्नुपर्छ। मसँग भएको भए यति मायाले माग्दा दिने थिएँ, तर के गरौँ, मसँग छैन।
मेरो मुड अफ नबनाऊ राधा, मैले भनेको मान। आमालाई म सम्झाउँछु, त्यताको तिमी पिर नगर।
अरू जे मागे पनि दिन्छु, तर यो ब्याङ्कमा भएको पैसा आमालाई नसोधी म दिन सक्दिनँ। बरु मेरो ज्यानै लिनुहोस्, मलाई माफ गरिदिनु।
मेरो घरमा आएर मेरै सम्पत्तिमा हक जमाउने, मेरो आमालाई मोहनी लगाएर सबै सम्पत्ति आफ्नो नाममा राख्ने। तँसँग मेरो सम्पत्ति माग्दा तेरो ज्यानै लिनुपर्ने भयो होइन? अझ कोहीको आँसु झारेर नाटक पर्छ।
कृष्ण, ओ कृष्ण, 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 ओ कृष्ण।
बाहिर त्यहाँ मान्छे आइरहेछ, आवाज निकालिस् भने मरिजानेछु।
को आएछ?
ए बुद्धि दाइ पो।
के हो दिउँसो गुप्ता नास? अनि आमा खोइ त देख्दिनँ।
आमा बाहिर जानु भएको छ, घरमा चाहिँ राधा र म मात्रै।
भनेपछि म गलत टाइममा आएछु होइन त?
त्यस्तो केही पनि होइन बुद्धि दाइ।
ए आमासँग काम थियो, बेकारमा तेरो नि मुडै बिग्रियो होला। ल ल म गएँ, बरु ढोका चाहिँ बन्द गरेर गर, जे गरे पनि मोरा। ल ल मोज गर मोरा, म गएँ।
बुद्धि दाइ पनि।
ओहो कता मैते?
यहाँ कृष्णलाई भेट्न आएको, सानो काम थियो।
राम राम राम। तैँले पनि बरत पार्ने भयो नि, बुढाबुढीलाई डिस्टर्ब गर्ने भयो तैँले नि।
के भयो र दाजु?
अब के हो भन्ने कुरा त तँ आफै गएर बुझिहाल्छ नि, जा म लागेँ।
ए के भन्छ यो दाजु पनि, के भन्छ भन्छ यो बुद्धिले पनि।
आमा, आमा, कोही छैन कि क्या हो?
बेलानुको बेला को को आउँछ। फेरि पनि म राम्रो मुखले भन्दैछु, सबै पैसा मेरो खातामा राखौँ। कति दुःख दिन सकेको राधे, यसरी म घरिघरि पैसा लिएर आउन सक्दिनँ। फेरि आमा र तँसँग आफ्नै सम्पत्ति भिख मागे जसरी मागिरहन सक्दिनँ, बुझिस्? त्यो त मान्नुपर्छ नि।
किस्ने आमा, किस्ने।
को आयो फेरि बेलानको बेला किस्ने किस्ने।
होइन, दिउँसै ढोका लगाएर भित्र पो के हो पारा?
त्यस्तो केही पनि होइन जुठे दाइ, सुतेको ढोका खुलै छोड्दाखेरि कुकुर पस्ला भनेर बन्दा गरेको। फेरि आमा पनि हुनुहुन्न, घरमा एक्लै छु। एकछिन ल दाइ। हुन्छ। हेलो। राधा,